दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी आज दिनभर कहाँ के भइरहेको छ, कसरी चलेको छ, अन्तरिम संविधानले अर्थात् अन्तरिम सरकारले कसरी काम गर्न खोजिरहेको छ, कुलमान घिसिङले कस्ता कस्ता अभिव्यक्ति दिएका छन् त, यी र यस्तै समाचारको साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अमेरिकी सांसदहरूले चीनका प्रधानमन्त्रीसँग गर्ने सैन्य वार्ताको अनुरोध। निजी क्षेत्रलाई प्रधानमन्त्रीले भनिन् मारमा परेको व्यवसायलाई भन्सार छुट दिन सकिन्छ। जनकपुरधाम भन्सारमा 13 करोड बराबरको क्षति। राष्ट्रपति समक्ष अख्तियारले प्रतिवेदन पेश गर्यो। जन्मजात अपाङ्ग भएकी छोरीका कारण जोगिएका थियो प्रदीप गेवालीको घर। जेनजीका नाममा अशिक्षाचारी समूह सक्रिय, स्थानीय तह जनप्रतिनिधिलाई धम्की। बीमा प्राधिकरणका अध्यक्ष ओझाले अल्पकालीन अन्तरिम आदेश पाएको जानकारी सर्वोच्चले दिएको सरकारलाई जनाएका छन् भने फिलिपिन्समा बाढी नियन्त्रण भइसकेको छ। बाढी नियन्त्रण मात्र होइन, बाढी नियन्त्रण भएपछि अब भ्रष्टाचार र त्यहाँको पनि नेपालको जस्तै खेल सुरु भएको छ। त्यहाँ पनि जेनजीओले यति बेला आफ्नो प्रदर्शन सुरु गरेका छन्। नेपालपछि अबको दोस्रो नम्बर भनेको फिलिपिन्समा पनि त्यस्तै भएको छ। बडुवामा असन्तुष्टि जनाउँदै बिदा बसेकी डाक्टर मिश्राले दिइन् राजीनामा, मन्त्री बन्ने सम्भावना। अभिमन्यु फुलपातीमा प्रदर्शन नहुने, जिल्ला प्रशासन कार्यालय चितवनबाट नागरिकता सम्बन्धी सेवा सुरु। 48 घण्टापछि एकतर्फी खुल्यो नारायणघाट मुगलिन सडकखण्ड, जोखिम कायमै। कुलमान जिल्लाही मन्त्रीमण्डलमा समावेश नगरेको भए सरकार बन्ने अवस्था थिएन, प्रधानमन्त्री कार्कीको टिप्पणी। नयाँ मन्त्रीमा महावीर पुन, जगदीश खरेल, मोहन अन्सारी, अनिल शाह जस्ता चर्चामा आएका व्यक्तिहरू मन्त्री हुने सम्भावना भर्चुअल। कानुन मन्त्री बन्दै सर्वोच्चका पूर्व न्यायाधीश सिंह। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा एनआरएनले पनि सरकारलाई सघाउने भएको छ। अटोमोबाइल व्यवसायमा सुधार गर्न प्रधानमन्त्री कार्कीलाई नाडोको 22 बुँदे सुझाव। सरकारी कार्यालयबाट हुने सेवा प्रवाहमा कुनै समस्या देखिए कारबाही गर्ने गृहमन्त्रीको चेतावनी। गाजामा इजरायली हमासमा 91 जनाको मृत्यु, तेल अभिभावमा युद्ध विराम गर्न सबैको माग। अर्थ मन्त्रालयका 3 सहसचिवको जिम्मेवारी हेरफेर। प्रधानमन्त्रीसँग निजी क्षेत्र हामी दुखी छौँ, हामीलाई हिम्मत दिनुहोस् र हामी आफ्नो तर्फबाट उठ्नेछौँ भन्दै सरकारसँग मागे सहयोग। सरकारसँग दुखेसो सुनाउँदैछन् पोखरेली पर्यटन व्यवसायीहरू। मतदाता नामावली दर्ता खुलाउन अध्यादेश ल्याउनु पर्नेमा छलफल जारी। जेनजी प्रदर्शनका क्रममा काङ्ग्रेसका केन्द्रीय कार्यालयसहित 48 जिल्लामा कार्यालयमा पुग्यो क्षति। मन्त्री घिसिङ र भारतीय राजदूत श्रीवास्तवला बीच भेटवार्ता। मिनबहादुरको सङ्कल्प, थाम्ने छैन र भाग्ने छैन, म छुट मलाई पनि छैन, 4 महिनाभित्र भाट भटेनी सबै उभ्याउनेछु भन्दै दिए आफ्नो प्रतिक्रिया। सरकारी कार्यालयको सेवा प्रवाह समस्या देखिए कडा कारबाही गर्ने अर्थमन्त्री खनालको चेतावनी। मुस्ताङको बागेबिनीमा तीर्थयात्रु भने कम भएका छन् यही जेनजीको आक्रमणले गर्दा। अफगानिस्तानको ब्रालगिलमा सैन्य एयरबेस ध्वस्त, के कति क्षति भयो त यसबारेमा पनि जानकारी। जेनजी आन्दोलनबाट 80 अर्ब भन्दा बढी बराबरको निजी सम्पत्ति मात्र ध्वस्त भएको महासङ्घको तथ्याङ्क। प्रधानमन्त्री कार्की र नाडोको प्रतिनिधि बीच मण्डलबीच भेटवार्ता भएको छ। के भयो त कुराकानी? राष्ट्रपति समक्ष अख्तियारले बुझायो वार्षिक प्रतिवेदन। पर्साका बाल सुधार गृहमा 50 जना बाल विज्ञहरू नै फरार। पर्सामा फेरि बढ्दैछ हैजा, एकै दिनमा थपिए 27 जना बिरामी। जगत विकलाई स्वास्थ्य मन्त्री बनाउन माग। पुनर्निर्माण प्रक्रिया सुरु गर्न सरकारलाई संसदीय समितिको ध्यान आकर्षण। प्रधानमन्त्रीलाई भेट्न पुगेका जेनजी आन्दोलनका घाइते पक्राउ। प्रधानमन्त्री कार्कीसँग विपिन जोशीका आमा र बहिनीको भेट र मन्त्री छान्न सङ्घ परामर्श। प्रधानमन्त्री कार्कीको भनाई। विशेष महाधिवेशनको बहस हस्ताक्षर अभियानको तयारीमा जुटे गगन र विश्वप्रकाश शर्मा। वैदेशिक रोजगार विभागका श्रम सम्बन्धी सेवा निरन्तर जारी। काठमाडौँ महानगरको एम्बुलेन्स वितरण कार्यक्रम पुनः सुरु। पहिलो चरणमा 35वटा गाउँपालिकालाई दिइनेछ एम्बुलेन्स हस्तान्तरण गरिनेछ। घृणाजन्य अभिव्यक्ति बन्द गर्न राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। अवहान संसद विघटन गरियो, संविधानभित्रैबाट पनि यो परिवर्तन हुन सक्थ्यो, अध्यक्ष मिश्रको भनाई। यी र यस्तै समाचारले आजको स्थान प्राप्त गरेको छ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला।
दर्शक महानुभावहरू, आज को को बन्दैछन् त मन्त्री, आउनुहोस् यसबारे केही चर्चा गरौँ। मोहना अन्सारी, महावीर पुन, जगदीश खरेल, अनिल हिंसा र सङ्गीता कौशल मिश्र लगायत मन्त्री बन्दैछन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा थपिने 5 जना मन्त्रीको लगभग टुङ्गो लागेको छ। उच्च स्रोतका अनुसार मन्त्रीका लागि मोहन अन्सारी, महावीर पुन, जगदीश खरेल, अनिल शाह र सङ्गीता कौशला मिश्रको नाम लगभग पक्का भएको छ। अन्सारी राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य हुन् भने पुन राष्ट्रिय आविष्कार केन्द्रकी अध्यक्ष पनि हुन्। त्यस्तै खरेल इमेज टेलिभिजनका सम्पादक, सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश, मिश्र स्वास्थ्य मन्त्रालयकी पूर्व अतिरिक्त सचिव, मिश्राको अन्तरिम सचिवबाट हालै राजीनामा दिएकी हुन्। अन्तरिम सरकार हाल प्रधानमन्त्री सहित 4 सदस्य मात्रै छ, जसमा रामेश्वर खनाललाई अर्थ मन्त्रालय, कुलमान घिसिङलाई ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार यातायात र सहरी विकास मन्त्रालय, ओमप्रकाश अर्याललाई गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले जिम्मेवारी दिएको छ। बाँकी मन्त्रालय भने हालसम्म प्रधानमन्त्री कार्कीकै मातहतमा रहेको छ। उनले मन्त्री परिषदको कुल संख्या 11 भन्दा बढी नबनाउने बताएकी छिन्। प्रधानमन्त्रीको जिम्मेवारी रहेका मन्त्रालयबाट सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, पुनः शिक्षा तथा विज्ञान प्राविधिकलाई खरेल, सञ्चार माध्यम तथा सूचना प्रविधि मिश्रलाई स्वास्थ्य मन्त्री आजै नियुक्त गरिने भने तापनि के हुन्छ भन्ने कुरो अहिलेसम्म सम्भव छैन। सम्भवतः दिउँसोसम्म मन्त्री शपथ हुनेछ। कुलमानजीलाई मन्त्रीमण्डलमा समावेश नगरेको भए सरकार बन्ने अवस्था थिएन, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठनको समय कुलमान घिसिङलाई मन्त्री बनाउन उच्च दबाव आएको बताएकी छन्। प्रधानमन्त्री शपथ लिएको 4 दिनपछि मात्र 3 जना मन्त्री नियुक्त गर्न सक्नुको कारण खुलाउँदै कार्कीले घिसिङलाई मन्त्री बनाउनुको भएन भने सरकार ढल्ने भन्दै चेतावनी आएपछि सबै आफूले गरेको बताएकी छिन्। उद्योगी व्यवसायीसँग आइतबार भएको भेटमा प्रधानमन्त्री कार्कीले भने, कुलमानजीलाई नराखेको भए मन्त्रीमण्डल नै नबन्ने अवस्था थियो। हामी सडकबाट बनेका हौँ, सबै माग सडकबाट आएको हो। हामी जसलाई पनि सहयोग गर्न तयार छौँ। जेनजी आन्दोलनले उत्पन्न गरेको परिस्थितिबारे सबै जानकार रहेको बताउँदै प्रधानमन्त्री कार्कीले आफूहरू पवित्र मन लिएर सरकारमा सहभागी भएको सबैसँग सहकार्य गर्न तयार भएको उल्लेख गरेकी छिन्। आन्दोलनको समय निजी क्षेत्रमा पुगेको क्षतिले आफूलाई पनि मर्माहित बनाएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीको प्रश्न थियो, जसले भित्रबाट पनि दिन्छ र बाहिरबाट पनि मिल्छ र जसले जे भन्छ, जसले राम्रो काम गरेको छ र समाजमा उदाहरणीय काम गरेको छ त्यस्तोलाई आफूले सपोर्ट गरेर मन्त्री बनाउने उनको भावना थियो। निजी क्षेत्रले आफ्नो सम्पत्ति गुमाए पनि अनुभव कायम रहेको बताउँदै प्रधानमन्त्री कार्कीले आम जनताले विश्वास गर्ने भएको उद्योगी व्यवसाय सञ्चालनका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। रोजगारी सरकारले मात्र दिन सक्दैन, किनभने यो उद्यमीले पनि दिनुपर्दछ। त्यसैले उद्यमीहरूलाई व्यापारीहरूलाई पनि बचाएर राख्नुपर्ने आफूहरूको आवश्यकता रहेको बताएकी छन्। पर्यटन क्षेत्र उठाउन सबैले पहल गर्न आवश्यक रहेको बताउँदै उनले सुरक्षाकर्मीको मनोबल बढाउन जरुरी रहेको उल्लेख गरेकी छन्। यसका लागि आफ्नो इच्छा अनुसार सहयोग गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री कार्कीको आग्रह पनि छ। शान्ति सुरक्षा सुशासन दिन सकिएन भने आन्दोलनको म्यान्डेट छुट्छ, गृहमन्त्रीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी 6 महिनाभित्र शान्ति सुरक्षा र सुशासन स्थापित गराउन अहिलेको सरकारको मुख्य चुनौती रहेको बताएका छन्। सिंहदरबारमा आइतबार उद्योगीहरूसँगको भेटमा मन्त्री अर्यालले जेनजी आन्दोलनको म्यान्डेट अनुसार शान्ति सुरक्षा सुशासन कायम गर्न सकिएन भने उद्देश्य बीचैमा हराउने बताएका छन्। उनले भने आन्दोलनको उद्देश्य भनेको सुशासन हो। सुशासन दिएन भने जनविद्रोहले बीचैमा खबरदारी गर्न सक्दछ र गर्नु पनि राम्रो हो। सुशासन दिन सकिएन भने 6 महिनाको हाम्रो म्यान्डेट बीचैमा छुट्न सक्छ। त्यसैले सुशासन कायम गर्न निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सरकार सबै संयन्त्र एकजुट हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। आन्दोलन पछिको परिस्थितिलाई सामान्यकरण गर्नु चुनौतीपूर्ण रहेको बताउँदै मन्त्री अर्यालले कानुन र राजनीति बीचको बाटोलाई सन्तुलित बनाएर सही ढङ्गले द्वन्द्व व्यवस्थापन गर्नुपर्नेमा सबैले गम्भीर भएर सोच्नुपर्ने बताएका छन्। आन्दोलनका क्रममा भएका ज्यादती छानबिनका लागि न्यायिक आयोग गठन हुने बताउँदै उनले धन जनको अत्यधिक क्षति बेहोरेर पनि मुलुक नयाँ युगमा प्रवेश गरेको उल्लेख गरेका छन्। आन्दोलनबाट सबै थोक गुमाएको सुरक्षाकर्मीका लागि भवन, गाडी, सञ्चार सेट, कपडा, खाने पकाउने सबै चिजहरू सामानको जोह गर्न सरकारका लागि परेको बताउँदै प्राप्त सहयोगलाई अन्तर्राष्ट्रिय चल अनुसार परिचालन गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। तात्यो निर्वाचन आयोग।
सरकारले 21 फागुनमा प्रतिनिधि सभाको चुनाव मिति तय गरेपछि निर्वाचन आयोगले चुनावको प्रारम्भिक तयारी थालेको छ। चुनाव सम्बन्धी आन्तरिक छलफल र तयारीमा जुटेको आयोगले तोकेकै समयमा निर्वाचन गर्न आवश्यक स्रोत साधन र जनशक्तिको परिचालनको खाका बनाउने कार्यक्रममा जुटिसकेको छ। आयोगका प्रवक्ता नानप्रसाद भट्टराईका अनुसार आयोगले चुनावका लागि जनशक्ति र स्रोत परिचालनको रूपरेखा तयार गर्न थालेको छ। भट्टराई भन्छन्, आयोगलाई आवश्यक जनशक्ति र स्रोत साधनको जोहो गर्न नेपाल सरकारसँग समन्वय गरेको छ। निर्वाचनको तीव्र तयारी मतदाताको 4 महिना अर्थात् 120 दिन अघिबाट सुरु हुन्छ। त्यसैले अघि आयोग चुनावको आन्तरिक तरिकामा पनि सक्रिय छ। निर्वाचन अधिकृत चयन, कार्यालय व्यवस्थापन, दल दर्ता, मतपत्र छपाई लगायतको काम 4 महिना अघि गरिन्छ। निर्वाचनका लागि कार्यालय स्थापना गर्ने मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत खटाउने काम पछि नै हुन्छ। प्रवक्ता भट्टराईले थपे, यसअघि जिल्ला निर्वाचन कार्यालयमा पनि जनशक्ति खटाई नियमित कार्य सम्पादन गर्ने हामीले अघि बढाएको बताएका छन्। आयोगले आज कम्प्युटर अपरेटर लगायतको जनशक्ति अरुवा गर्नेछ भने जिल्लाहरूमा कागजात आपूर्ति गर्न आग्रह मन्त्रालयहरूलाई पत्रचार गरिसकेको छ। अब आयोगले जिल्लाहरूमा मतदाताका लागि आवश्यक मतपेटिकादेखि लिएर अन्य अति आवश्यक सामग्रीको अवस्था एकिङ गरेर विस्तृत विवरण निकाल्ने प्रवक्ता भट्टराईले बताएका छन्। अघिल्लो निर्वाचनबाट ब्यालेस्टिन लगायतको अन्य सामग्री कति बाँकी रहेछ तिनको लगत सबै हेरेर त्यसअनुसार काम गर्ने समेत भट्टराईले बताएका छन्। निर्वाचन मिति घोषणा भए लगतै मतदाता नामावली बहस सुरु भएको छ र विदेशमा बसेकाहरूको पनि मतदाताको अधिकार लगायत विषय पनि उठेका छन्। ती सबैलाई निर्वाचन आयोगसँगको छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशमा रहेका नेपालीकोले पनि मतदाता गर्न पाउनुपर्ने सर्वोच्च अदालतको आदेश लागू गराउन सरकार लागेको थियो। समानुपातिक निर्वाचन प्रणालीमा भए पनि मतदान गर्न पाउनु पर्ने माग बढेको यसलाई सम्भवतः आवश्यकमा तुल्याएर यसलाई कार्यान्वयन गर्नुपर्ने गृह मन्त्रालयले पनि जोड दिएको छ। गृहमन्त्रीको भनाइपछि आयोगले यसबारे पनि तयारी थालेको छ। विदेशमा रहेका नेपाली नागरिक र जेनजीहरूले पनि निर्वाचनमा भाग लिन पाउने गरी छुट मतदाता नामावली दर्ता गर्ने तयारी आयोगले गरेको प्रवक्ता भट्टराईले बताएका छन्। यसमा हामीले गृह कार्य थालिसकेका छौँ। मतदाताका लागि कानुनी योग्यता पुगेका तर नामावली नाम दर्ता नभएकालाई चुनावमा अवसर दिने गरी होमवर्क भइरहेको छ। उनले भने, यस विषयमा लागू गराउन सरकारले अध्यादेश ल्याउन जरुरी हुन्छ। कानुनी बाटो खोल्न आयोगले सरकारलाई सहयोग गरिरहेको भट्टराईले न्युज नेपाल टिभीसँग बताएका छन्। विदेशमा रहेका नेपाली र मतदाता नामावलीमा पनि नाम भएकाहरूलाई चुनावमा भाग लिन दिने व्यवस्था गर्न कानुन परिमार्जनको आवश्यकता पर्छ। यी सबै विषय छलफल गरिरहेको बताएका छन्। मन्त्री घिसिङ र भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपाल स्थित भारतीय दूतावास नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको भेटमा नवनियुक्त मन्त्री घिसिङलाई भारतीय राजदूत श्रीवास्तवले बधाई दिनुभएको छ भने साथै सफल कार्यकालको शुभकामना समेत दिएका छन्। भेटमा नेपाल भारत ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा सहकार्य, भारतीय सहायतामा निर्माणाधीन आयोजनाको प्रतीकका लागि विषयमा छलफल भएको थियो। ऊर्जा तथा जलस्रोत क्षेत्रको त्रिपक्षीय संयन्त्रको बैठक आयोजना गर्ने, महाकाली सिँचाइ तेस्रो चरणको नरहबाट नेपालतर्फ पानी पठाउने, भारतीय सहायतामा निर्माणाधीन राहुल घाट जलविद्युत आयोजनाको प्रगति, इनुरुबा पूर्ण रूपमा लैजाने, लम्की बरेली 400 केभी अन्तरप्रदेशीय प्रसारण लाइनको निर्माण, नेपालबाट भारततर्फ विद्युत निर्यातको स्वीकृति लगायतको विषयमा छलफल भएको बताइएको छ। मन्त्री घिसिङले दशैं तिहार उद्योग कलकारखाना बन्द हुँदा आन्तरिक रूपमा विद्युत खपत घट्ने भएकाले थप विद्युत निर्यातका लागि स्वीकृति दिन आग्रह गरेका थिए। अहिले नेपालले बङ्गलादेश सहित भारतका 1165 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको छ। थप 4 आयोगको 138 मेगावाट निर्यात स्वीकृतिका लागि भारत समकक्षसँग प्रस्ताव पेश गरिएको छ। इनुरुबा पूर्ण रूपमा न्यून लम्की बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइनको भारततर्फको अध्ययन सम्पन्न भएको छ भने भेटमा जानकारी गराइएको छ। जेनजी आन्दोलनका कारण क्षति पुगेको संरचना पुनर्निर्माणमा आवश्यक परेमा सहयोग गर्न भारत तयार रहेको राजदूत श्रीवास्तवले जानकारी गराएका छन्। काठमाडौँ महानगरले आजदेखि दुर्गम क्षेत्रका गाउँपालिकालाई एम्बुलेन्स बाँड्ने भएको छ। काठमाडौँ महानगरपालिकाले दुर्गम क्षेत्रका गाउँपालिकालाई आज सोमबारदेखि एम्बुलेन्स वितरण गर्ने भएको छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका छन्। विगत एक वर्षदेखि रोकिएको एम्बुलेन्स वितरण कार्य सोमबारदेखि सुरु हुने जानकारी गराएका छन्।
पहिलो चरणमा देशभरका दुर्गम तथा मापदण्डका आधारमा छनौट गरिएका 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गरिने महानगरले जनाएको छ। एम्बुलेन्स वितरणका लागि पारदर्शी मापदण्ड बनाई स्वास्थ्य सुविधा अभावमा पिछडिएका स्थानीय प्राथमिकता दिइने मेयर शाहले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी विश्वास गर्छौं स्वास्थ्य सेवा पहुँच सबै नेपालीको आधारभूत अधिकार हो। देशमा दुर्गम भूभागका जीवन बचाउन हाम्रो कर्तव्य पनि हो। यो मात्र सुरुवात हो। कसैले स्वास्थ्य सेवाको अभावमा जीवन गुमाउन नपरोस् हाम्रो लक्ष्य हो। विशेष महाधिवेशनको बहस हस्ताक्षर अभियानको तयारीमा जुटे गगन र विश्वप्रकाश शर्मा। नेपाली कांग्रेसका महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानको तयारी गर्न थालिसकेका छन्। कांग्रेस विधानमा विशेष महाधिवेशन बोलाउन सकेको व्यवस्था छ। केन्द्रीय समितिले निर्णय गरेको वा कारण खुलाएका 40% महाधिवेशन प्रतिनिधिले माग गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था कांग्रेस विधानमा छ। केन्द्रीय कार्य समिति आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण दुखाइ गरेमा सबैले यसलाई अनुरोध गरेर काम सुरु गर्नुपर्नेछ। महामन्त्री दय निकट नेताहरूका अनुसार हर सम्भव केन्द्रीय समिति बैठकबाट विशेष महाधिवेशनको तयारी गराउने पक्षमा महामन्त्री थापा र शर्मा छन्। केन्द्रीय समितिबाट निर्णय हुन नसके विशेष महाधिवेशनका लागि विकल्पको रूपमा प्रतिनिधि सभाको हस्ताक्षर अर्थात् प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गर्ने उनीहरूको प्रतिबद्धता छ। सभापति शेरबहादुर देउवा उपचाररत रहेकाले केन्द्रीय समिति बैठकको टुङ्गो लागेको छैन। अर्कोतर्फ देउवा पक्षीय नेताहरूले विशेष महाधिवेशनका लागि मुख खोलेका छैनन्। महामन्त्री थापा निकट केन्द्रीय सदस्य मधु आचार्य केन्द्रीय समितिबाट विशेष महाधिवेशनको निर्णय सहज देखिएको हुँदा हस्ताक्षर सुरु गर्ने अवस्था रहेको बताएका छन्। चुनावमा जुट्न समयको चाप रहेको उल्लेख गर्दै आर्यालले न्युज नेपाल टिभीसँग भने 11 फागुनको चुनावमा र 21 फागुनको चुनावमा तयारी अवस्थामा रहन विशेष महाधिवेशनको टुङ्गो चाँडो लगाउनु पर्ने अथवा भइसक्यो केन्द्रीय समिति बैठक बोलाउन ढिलो भए हस्ताक्षर अभियान अघि बढाउने आचार्यले जनाएका छन्। महामन्त्री दय थापा र शर्माले गत शुक्रबार बसेको कार्य सम्पादन समितिमा नियमित वा विशेष महाधिवेशन गएर नयाँ नेतृत्व चयन चुनाव गराउनु पर्ने माग धरना राखेका छन्। बन्द भएको 48 घण्टापछि सञ्चालनमा आयो नारायणगढ मुगलिङ सडक खण्ड। तुहिन खोलाको पहिरो पन्छाएपछि नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालनमा आएको छ। सुरुवातमा मोटरसाइकललाई अवतरण गर्न दिएको छ। यो सडक शुक्रबार राति 7 बजेदेखि अवरुद्ध भएको थियो भने अहिले आइतबार पनि पुरै जाम भएर सोमबार रातिबाट मात्र सञ्चालनमा आएको छ। नारायणगढतर्फ एउटा डोजर, एउटा एक्सकाभेटर, मुगलिङतर्फ दुईवटा डोजर, दुईटा एक्सकाभेटर प्रयोग गरेर पहिरो पन्छाइएको थियो। बेला बेलामा पहिरो झस्किरहेको छ अर्थात् खसिरहेको छ। अप्ठ्यारो भएको उक्त कार्यालयका सूचना अधिकारी इन्जिनियर कृष्णप्रसाद आचार्यले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। जिल्ला ट्राफिक प्रहरी प्रमुख गाई राज शर्माले बन्द भएको करिब 48-49 घण्टापछि नारायणगढ मुगलिङ सडक खण्ड एकतर्फी रूपमा सञ्चालन आएको बताएका छन्। सडक अवरुद्ध हुँदा हजारौं यात्रु अल्पत्र परेका थिए। तुइन खोलाको पहिरोले गत वर्ष पनि यात्रुलाई दुःख दिएको थियो। नयाँ पुल बनाउने क्रममा पहिरो परेपछि यति बेला झन दुःख भएको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हितेन्द्र देव शाक्यलाई हटाइएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सुरुवाई हटाएको छ भने सरुवा गरेको छ। उनको ठाउँमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज शिवाललाई नियुक्त गर्ने निर्णय मन्त्री परिषदबाट भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका केसीलाई सीआईबीको जिम्मेवारी दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकारी मनोज केसीलाई सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी केसीलाई सीबीआईको प्रमुखको रूपमा सरुवा गरेको छ। तत्कालीन सत्ता गठबन्धनमा रहेर नेपाली काङ्ग्रेसबाट दबावका कारण केसी जिम्मेवारीबाट हटाइएका थिए। उनी नेतृत्वको टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई समेत पक्राउ गरेको थियो। त्यही कारण उनले एमाले काङ्ग्रेस गठबन्धनको सरकारमा समेत राम्रो पोस्टिङ पाएका थिएनन्। उनी अहिले प्रदेश समन्वय विभागमा थिए। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079 भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाहाल, ललितपुरका सानु भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेका थिए। दुलाहाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदाधिकारीहरू र अधिकारीहरू नै यो प्रकरणमा मुछिएको संलग्न खुलेको थियो। यसअघिका सीआईबी प्रमुख चन्द्र कुँवर खापुङले प्रहरी महानिरीक्षक बनेपछि सीआईबी कार्यवाहको भरमा चलिरहेको थियो। देउबा र खड्काको घरमा भेटिएको पैसाबारे बुझ्न पुग्यो सम्पत्ति शुद्धिकरण विभागको टोली। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र काङ्ग्रेसकै नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ। हरिहर भवन स्थित विभागमा एसपी नवलराज पौडेल सहितको टोली आइतबार उनीहरूको घरमा पुगेको थियो। उच्च स्रोतको न्युज नेपाल टिभीलाई जानकारी दिए अनुसार टोलीले आज पनि मुचुल्का उठाउने काम गरिरहेको छ भने अझै गर्नेछ, अन्य काम पनि अघि बढाइरहेका छौँ, विभाग स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा यी दुवै नेताको घर प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो सहित सार्वजनिक भएको थियो। बुढा नीलकण्ठ स्थित देउबाको घरमा डलर र नेपाली 1500का नोटहरू जलेका टुक्राहरू समेत भेटिएको थियो। पैसा खारेज रहेको सुरुङ समेत भेटिएको दावी गरिएको छ। त्यहाँ पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेका भिडियोहरू बाहिरिएको थियो। रकम भेटिएको भिडियोहरू सार्वजनिक भएपछि आज र हिजो टोलीले मुचुल्का उठाइरहेको छ। जलेको घर, त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का भएको छ। त्यसपछि त्यो विषयमा अनुसन्धान गरिने विभाग स्रोतले जनाएको छ। घटनाको 11 दिनपछि विभागको टोली मुचुल्का उठाएको छ। यता देउबाको सचिवालयले विज्ञप्ति जारी रकम भनेको छ, सुरुङ र पैसा नभएको दावी गरेको छ। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी गरेको छ देउबा सचिवालयले। नखु कारागारबाट भागेका कैदीले करेसामा गाडेका थिए श्रीमतीको शव। हो, जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट फरार भएर घर पुगेका एक कैदीले श्रीमतीको हत्या गरी करेसामा शव गाडेको पाइएको छ। पनौती नगरपालिका 12 कलातीको गागलाका 36 वर्षीय सन्तबहादुर तामाङले 30 वर्षकी श्रीमती मनिषा स्वाङ तामाङलाई जमुनाको हत्या गरेको थियो भने हत्यापछि घरको पछाडि करेसामा मनिषाको शव गाडिएको अवस्थामा फेला पारेको काभ्रेका प्रहरी प्रमुख कोमल शाहले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागारबाट निस्किएकै दिन 24 भदौमा सन्त पनि कारागारबाट फरार भएका थिए। शाहका अनुसार सन्तले 3 असोजका दिन मनिषाको हत्या गरेर पछाडि करेसामा गाडेको पाइएको छ। 3 असोजदेखि दुवैजना हराए भनेर सन्तका भाइले त्यसको भोलिपल्ट प्रहरीमा उजुरी दिएका थिए। उनीहरू हराएपछि खानी खोला गाउँपालिका 7 का मिल्चेबाट मनिषाका माइती पक्ष आएर खोज तलास गरेका थिए। खोज्दै जाने क्रममा मनिषाको दाई वीरबहादुरले मनिषा लगायतको चप्पल भेटेका थिए। त्यसपछि भने घर परिवार नै प्राथमिकताका साथ राखेर मनिषाको खोजी सुरु भएको थियो। मनिषाको माइती पक्षले घर वरपर खोज तलास गर्ने क्रममा चप्पल भेटेका थिए। चप्पलकै आधारमा खोज्दै जाने क्रममा आलो माटो खनेको ठाउँ भेटेपछि कोट्याएर हेर्दा र हेर्ने क्रममा घुँडा भेटिएको थियो। वडा अध्यक्ष जमराले केसीले भने पुरै खन्दा मनिषाको शव भेटिएको हो। मनिषाको शव उत्खनन गरेर पोस्टमार्टमका लागि धुलीखेल अस्पताल ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख शाहीले जानकारी दिएका छन्। उनले शव पोस्टमार्टमका लागि धुलीखेल ल्याइएको छ। श्रीमती र श्रीमान बीच झगडा भएको भन्ने बुझिन्छ। हत्याको बारेमा थप अनुसन्धान भइरहेको छ। शाहले भने अनुसन्धानका लागि परिवारसँग सोधपुछ गर्ने काम भइरहेको छ। श्रीमतीको हत्यापछि सन्तबहादुर भने फरार छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जबरजस्ती कर्णेरी उद्योगमा 3 वर्षे कैद सजाय भुक्तान गरिरहेका तामाङले कैद अवधि समाप्त हुन 1 महिना मात्रै बाँकी थियो। मृतकका 11 वर्षीय छोरा र 3 वर्षीय छोरी पनि छन्। गोलीले छातीमा पुवालै पुवाल बनाएका जेन्जीको कहाली लाग्दो कथा। आउनुहोस्, यसबारे पनि केही तपाईहरूलाई जानकारी दिने प्रयास गर्दैछौँ। एउटा छातीको कतिवटा गोली थेग्ने सक्छ? दुईतिर दुई चारवटा गोली लागेको छ। नेत्रबहादुर थापाको छातीमा भने 9वटा गोलीको आलो निशानी छ। कस्तो देखिन्छ उनको छाती? बुस्लोको गर्दा पनि आत्तिने अवस्था छ। छातीको भागमा फराकिलो चोट छन् जहाँ धेरै टाका लगाइएका छन्। काँधको देब्रेपट्टिमा पनि एक गोलीको निशान अझै बाँकी छ। उक्त गोली छातीमा र भित्र पसेको पनि थियो। उपचार संलग्न चिकित्सकहरूले भनेका छन्, नसामा अड्किएर बसेको कारण गोली निकाल्दा स्वर भासिन सक्ने, शरीरको अन्य अङ्ग चल्न नसक्ने जोखिम रहेको छ। गत शुक्रबार साँझ वीरको रक्स्याम पल्टिरहेका थापाले कुराकानीको सुरुवातमा गहिरो सन्देश भावुक छोडेका छन्। यो सब नेताको कारणले भएको हो। भ्रष्टाचार र राजनीतिक दलको मन परिले गर्दा आक्रोशिएको हामीहरू सडकमा ल्यायौँ र उनीहरूको पीडामा हामीहरू जानु पर्यो। आज हामीहरूको हालत यो भएको भन्दै उनले बताइरहेका छन्। निधारमा पट्टी लगाइरहेको छ, छातीभरि गोली छ। उनी थोरै बोल्न खोज्छन् तर आवाज बाहिर आउनु अघि नै घाँटीमा दुख्छ, शब्दहरू भारी हुन्छ, अनुहारमा छटपटी झल्किन्छ, नजिकै राखिएको टियो वा कपडाले बारम्बार पसिना पुछ्छन्। 23 भदौको दिन जेनजी आन्दोलनमा उभिएका उनीमाथि 9वटा गोली लाग्यो। तीमध्ये एक अझै पनि उनको गर्दनमा अड्किएको छ। हरेक पल जीवन र मृत्युको उद्देश्यमा सीमामा बाँचिरहेका छन्। 4 वर्ष साउदी अरब बसेर जेठमा मात्रै नेपाल फर्किएका थिए नेत्र। साउदी अरबमा राम्रो कमाई नभएपछि उनी काठमाडौँ बसेर जापान जाने तयारी गर्दै थिए। बानेश्वर स्थित एक कन्सल्टेन्सीमा पढेका थिए।